सबैजनालाई जय मसीह। म तपाईहरुकै आफ्नै आत्मीय मित्र यश बिथिङ सदा झैं आज पनि बाइबलबाट महत्त्वपूर्ण सन्देश लिएर तपाईहरुको सामु हाम्रो यस जीवित वचन युट्युब च्यानल मार्फत उपस्थित भएको छु। आजको वचनको शीर्षक रहेको छ पापको निम्ति एउटै उपाय। यदि कोही मानिसलाई स्वर्ग जानु छ भने उसले आफ्नो पापको निम्ति साँचो पश्चाताप गर्नुपर्छ, किनभने मानिस परमेश्वरको पवित्र व्यवस्थाद्वारा पापको दोषी भएको छ र अनन्त मृत्युको भागीदार भएको छ। त्यस अनन्त मृत्युको सजायबाट बच्नको निम्ति उसले परमेश्वरको अनुग्रह प्राप्त गरी धर्मी ठहरिनुपर्छ, अर्थात् उसले आफ्नो पापको क्षमा पाउनुपर्छ। तर एउटा पापी मानिस कसरी परमेश्वर जस्तै धर्मी बन्न सक्छ? त्यो त केवल ख्रीष्ट येशूद्वारा मात्र सम्भव हुन्छ। तर हामी कसरी ख्रीष्टमा आउने? धेरैको यही प्रश्न हुन सक्छ, जस्तो पेन्तिकोसको दिनमा धेरैले कराउँदै सोधेका थिए, हामीले के गर्ने? तब प्रेरित पत्रुसको पहिलो शब्द वा वचन थियो, पश्चाताप गर। बप्तिस्मा दिने यूहन्नाले परमेश्वरको वचन प्रचार गर्दै मानिसहरूलाई भने, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आएको छ। प्रभु येशूले पनि यही सन्देशका साथ आफ्नो सेवकाई सुरु गर्नुभयो र उहाँले भन्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। मुक्तिको लागि पश्चाताप गर्नु आवश्यक छ। पश्चातापद्वारा दयाको ढोका खोलिन्छ र मुक्ति प्राप्त हुन्छ। त्यसैले प्रेरित पत्रुसले मानिसहरूलाई प्रेरित 3 अध्यायको 19 पदमा यसरी भने, यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईहरूका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। अब प्रश्न यो छ कि पश्चाताप भनेको के हो र हामीले कसरी पश्चाताप गर्ने? पश्चातापको बारेमा दिदी एलेन जी व्हाइटले शान्तिको बाटो भन्ने पुस्तकको पृष्ठ 23 मा यसरी भन्नुहुन्छ, पश्चाताप भनेकै पापप्रति दुखी हुनु र त्यसबाट फेरिनु हो। हामी पाप तबसम्म त्याग्दैनौँ जबसम्म त्यसको खराबी देख्दैनौँ। जबसम्म हामी हृदयदेखि नै पापबाट तर्किँदैनौँ तबसम्म जीवनमा साँचो परिवर्तन आउने छैन। धेरै विश्वासीहरूले पनि साँचो पश्चाताप कसरी गर्ने भनी जानेका हुँदैनन्, किनभने तिनीहरूले पश्चातापको साँचो अर्थलाई बुझेका हुँदैनन्। त्यसैले तिनीहरू केवल आफूले गरेको पापको निम्ति दुखित भएर बाहिरी तवरले मात्रै क्षणिक सुधार ल्याउन खोज्छन्, किनभने पापको कारण पाउने दण्डदेखि तिनीहरू डराएका हुन्छन्। बाइबल अनुसार यसलाई पश्चाताप भनेर भनिँदैन, तर विलाप गरेको भनेर भनिन्छ। जस्तै एसावले आफ्नो जन्मसिद्ध अधिकार गुमाउँदाखेरि विलाप गरेको थियो अनि तरवार हातमा लिएर बाटोमा उभिरहेका स्वर्गदूतदेखि डराएर बालाम अगमवक्ताले गरेको थियो। त्यसरी नै यहूदा इस्करियोतले पनि जब प्रभु येशू ख्रीष्टलाई धोका दिएपछि आफ्नो गल्ती स्वीकार गरेर भन्यो, मैले निर्दोष मानिसलाई धोका दिएर पाप गरेको छु। केवल पाप स्वीकार गर्नु भनेको दोषी आत्माको दबाब मात्र हो। आफूले गरेको पापको दण्ड भोग्नुपर्ने चाल पाएपछि तिनीहरूको मनमा दोषी आत्माले पाप स्वीकार गर्न उत्पन्न गराउँछ। तर यो पश्चाताप भने होइन, किनभने पापप्रति त्यहाँ कुनै पश्चातापको भावना र साथै पापबाट तर्किने कुरा हुँदैन। मिश्र देशको राजा फारोले पनि पापको दण्डबाट उम्कनको निम्ति पटक पटक आफ्नो पाप स्वीकार गरेको थियो, तर जब विपत्ति हट्थ्यो तब फेरि ऊ आफ्नो पापमै फर्किन्थ्यो। त्यो साँचो पश्चाताप थिएन, त्यो पापको निम्ति विलाप थियो। किनभने साँचो पश्चातापमा तीनवटा कुराहरू अनिवार्य रूपमा सम्मिलित भएको हुन्छ। 1 नम्बर कुरा, आफूले गरेको पापलाई स्वीकार गर्नु। 2 नम्बर कुरा, त्यस पापको निम्ति दुखित हुनु। 3 नम्बर कुरा, फेरि नगर्ने बाचासहित पापदेखि तर्कनु। यी तीनवटा कुरा साँचो पश्चातापमा अनिवार्य रूपमा हुनुपर्छ। उदाहरणको निम्ति हामीले राजा दाउदलाई हेर्न सक्छौँ। आफ्नो पापको महसुस भएपछि अति दुखित हुँदै उनले परमेश्वरसँग यसरी विनम्र प्रार्थना गरे, किनकि मेरा अपराधहरू म जान्दछु र मेरो पाप सदा मेरो सामुन्ने छ। तपाईँको विरुद्धमा, केवल तपाईँकै विरुद्धमा मैले पाप गरेको छु र तपाईँको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु, मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईँको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईँको पवित्र आत्मा लैजानुहोस्। यो राजा दाउदको साँचो पश्चाताप थियो, किनभने उनले आफ्नो पापलाई मात्र स्वीकार गरेनन्, तर आफूले गरेका पापप्रति शोक तथा पश्चाताप गरे। आफ्नो पापको निम्ति दुखित भए र फेरि नगर्ने बाचा गरे। उनले मनको शुद्धता र परमेश्वरको आत्माको उपस्थितिको अभिलाषा गरे। पापदेखि पूर्ण रूपले तर्केर फेरि त्यो पाप नगर्ने बाचा गरे र फेरि उनले पाप गरेनन्। धेरै मानिसहरू सोच्दछन् कि म पश्चाताप गरेर ख्रीष्टमा आउनेछु, तर त्यो असफल प्रयास मात्रै हो, किनभने परमेश्वरको आत्माको सहायता बिना कसैले पनि साँचो पश्चाताप गर्न सक्दैन। त्यसैले पहिले हामी जस्तो छौँ त्यस्तै ख्रीष्ट येशूमा आउनुपर्दछ र सनातनका चट्टानमाथि बजारिएर टुक्रा टुक्रा हुनुपर्दछ। त्यसको निम्ति येशूले सबैलाई यसरी बोलाइरहनु भएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मानिस एक्लैले कहिले पनि आफै पश्चाताप गर्न सक्दैन, किनभने ऊ पापको कमारा भएको छ र ऊ आफै पापको बन्धनबाट कहिले पनि मुक्त हुन सक्दैन। तर जब कसैले ख्रीष्ट येशूको बोलावट अनुसार आफ्नो पापको भारी उहाँमा अर्थात् ख्रीष्टमा बिसाउँछ, तब तुरुन्तै परमेश्वरको आत्माले उसलाई पश्चातापमा डोर्याउनुहुन्छ। जस्तो प्रेरित पावलले भनेका छन्, परमेश्वरको कृपाले तिमीलाई पश्चातापमा डोर्याउँछ भन्ने थाहा नपाएर के तिमी उहाँको दया, सहनशीलता र धैर्यको प्रशस्ततालाई तुच्छ ठान्छौ? अब बल्ल उसले चाह्यो भने वा परमेश्वरले दिनुभएको पश्चातापको विरोध गरेन भने उसले आफ्नो पापको निम्ति साँचो पश्चाताप गर्न सक्छ। प्रेरित 5 अध्यायको 31 पदमा भनेको छ, परमेश्वरले इजरायलको पश्चातापको लागि र तिनीहरूका पापहरूको क्षमा दिन उहाँलाई राजा र मुक्तिदाता तुल्याइकन आफ्नो दाहिने बाहुलीले उच्च पार्नुभयो। त्यसकारण यो पश्चाताप भनेको परमेश्वरको उपहार हो, किनभने परमेश्वरले हाम्रो हृदयमा पश्चातापको भावना उत्पन्न गराउनुहुन्छ। बाइबलले भनेको छ कि हरेक असल वरदान परमेश्वरबाट आउँछ। परमेश्वरले नै मानिसको हृदयमा पश्चातापको भावना उत्पन्न गराउनुहुन्छ। त्यसको निम्ति परमेश्वरले मानिसलाई आफ्नो प्रेम देखाउनुहुन्छ, मानिसलाई उसको पाप प्रकट गर्नुहुन्छ र उहाँको आत्माले बिन्ती याचना गर्दै पापी मानिसलाई पश्चातापमा डोर्याउनुहुन्छ। तब मानिसले आफ्नो पाप स्वीकार गर्न, त्यसलाई त्याग्न र आफूलाई उहाँको अधीनमा राख्न केही गाह्रो हुँदैन, किनभने साँचो पश्चातापले मानिसलाई आफ्नो दोष आफै बोक्न प्रेरित गर्छ र त्यसलाई कुनै छल वा ढोङ बिना स्वीकार गर्दछ। स्वभावैले मानिसहरू आफ्नो नराम्रो आचरण र कामहरूले लज्जित भएर आफ्ना पापहरू ख्रीष्ट येशूलाई बताउन वा दिन सकिरहेका हुँदैनन्। तर जब मानिसले परमेश्वरको खिचाइको विरोध नगरी आफ्ना सबै पापहरूलाई त्यागेर सहायताको निम्ति परमेश्वरसँग पुकार गर्छ अनि सत्यताको मार्गमा हिँड्ने इच्छा गर्छ, तब तुरुन्तै पवित्र आत्माले उसलाई सत्यताको मार्गमा डोर्याउनुहुन्छ र पापमाथि विजय हुने शक्ति दिनुहुन्छ। त्यसैले हामीले कहिले पनि आफै राम्रो हुने अवसरलाई पर्खिरहनु हुँदैन। धेरैले म राम्रो छैन, के म जस्तो पापीलाई येशूले स्वीकार गर्नुहुन्छ त? जब म मेरा सबै नराम्रा कामहरूलाई त्याग्छु र राम्रो हुन्छु तब मात्र येशूलाई ग्रहण गर्नेछु भनेर समय खेर फालिरहेका हुन्छन्। तर तिनीहरूलाई परमेश्वर येशू भन्नुहुन्छ, के कुसीले आफ्नो छालाको रङ बदल्न सक्छ र? अथवा के चितुवाले आफ्नो छालाको थोप्ला बदल्न सक्छ र? न त त दुष्ट्याइ गर्ने बानी बसेकोले भलाइ गर्न सक्नेछ। प्रिय मित्रहरू, मानिस आफैले के गर्न सक्दैन। त्यसैले राम्रो बन्न खोज्नुको साटो आफैलाई ख्रीष्ट येशूमा समर्पित गर्नुहोस्। ख्रीष्ट पापीहरूको मित्र हुनुहुन्छ। उहाँले पापीलाई होइन तर पापलाई घृणा गर्नुहुन्छ। तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँ कहाँ जानुहोस्। एउटा असल मित्रलाई जस्तै गरी आफ्ना सारा पापहरू केही पनि नलुकाइकन उहाँलाई भन्नुहोस्। प्रभु येशू तपाईँलाई ग्रहण गर्ने र पापको कैदबाट मुक्त पार्न हर पल तयार हुनुहुन्छ। यदि तपाईँले आफ्ना पापहरू उहाँलाई दिनु भएन भने अथवा आफ्नो दूषित हृदय उहाँलाई सुम्पनु भएन भने उहाँले तपाईँलाई कसरी शुद्ध पार्नुहुन्छ र कसरी नयाँ हृदय दिनुहुन्छ? त्यसकारण आफैलाई ख्रीष्ट कहाँ सुम्पनुहोस्, किनभने उहाँले तपाईँको इच्छाको कदर गर्नुहुन्छ र तपाईँको इच्छा र अनुमति बिना तपाईँको जीवनमा केही पनि गर्नुहुन्न। तापनि उहाँले तपाईँलाई बचाउन यसरी बिन्ती याचना गरिरहनु भएको छ, हे मेरो छोरा, तेरो हृदय मलाई दे र तेरो आँखाले मेरा बाटो पालन गरून्। सायद तपाईँ धेरै ठुलो पापी हुनुहुन्छ होला, तपाईँमा धेरै खराब बानीहरू र आचरणहरू छन् होला, तर तपाईँको जतिसुकै पाप र जस्तो सुकै ठुलो पापको क्षमाको निम्ति येशूको क्रुसको बलिदान पर्याप्त छ। तपाईँ यो कुरामा ढुक्क हुनुहोस् र येशू कहाँ जानुहोस्। त्यसैले आजै आफ्नो हृदय येशूलाई दिनुहोस्। ढिलो हुनुभन्दा पहिल्यै समय छँदै उहाँ कहाँ जानुहोस्। उहाँले तपाईँलाई ग्रहण गरी पापको क्षमा दिनुहुनेछ र नयाँ सफा हृदय तपाईँलाई दिनुहुनेछ। यी वचनहरूद्वारा परमेश्वरले तपाईँलाई आशीर्वाद दिनुभएको होस्। आमेन।